Hello hello everyone, तपाईहरुलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले विशेष कुरा तपाईलाई देखाउन गइरहेको छु। आज चाहिँ हिजो बेलुकाको हावाहुरीले गर्दाखेरि धेरै 2-3 लाखको 3 लाखदेखि माथिको क्षति गरेको कुरा पनि देखाउँछु। अनि कृषिमा अब यो कसरी जोत्ने, ट्र्याक्टर कसरी लगाउने भनेर त्यसका जोखिमका कुराहरू पनि छ। तपाईँलाई छेउमै लगेर देखाउँदैछु। तपाईँले एकदम यो भिडियो पुरा अन्तिमसम्म हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है त guys. Okay, thank you. Hello guys, आज चाहिँ हिजो बेलुकाको यो हावाहुरीले चाहिँ यसरी यो टनेलहरू धेरै क्षति गरेको छ। दर्शकबिन, म तपाईँलाई देखाउन गइरहेको चाहिँ यो टनेलले चाहिँ आज यो भक्तपुरतिर चाहिँ एकदमै ठुलो एकदम ठुलो यो हावाहुरी आएर यो टनेल चाहिँ च्यात्ला भुत्ला धेरै गरेको छ। यहाँ चाहिँ धेरै त होइन, 3.5 लाख जतिको क्षति गरेको कुराहरू यहाँ भन्दै हुनुहुन्छ। यो गोलभेडाको पनि बिजोग भयो। त्यसै गरी यता काउलीहरू पनि छ। तरकारी व्यवसाय पनि यति घाटा लगाइदियो कि अब 3 लाखको त अब यो घाटै बनाइदिएको कुरा म तपाईँलाई देखाउन चाहन्छु। कृषि अनुदानमा लागेर अनुदान खाने भनेर गर्दा गर्दै यहाँ यत्रो च्यात्ला भुत्ला खतम पारिदियो। यसरी जोत्दै हुनुहुन्छ यतै। मजाले यसरी खेत जोत्नुपर्छ। अब यो चाहिँ धानको लागि हो। अब होरी भनेर थर्काउनु पर्ने। ल हेर्नुहोस् गाइज, ओहो, यसले मान्छे पनि मार्छ नि कुनै बेला। यसले चलाउनु जानेन भने मान्छे पनि मार्छ। ल है गाइजहरू, यस्तो तरिकाले चलाउनु पर्दो रहेछ। ल ल ल, त्यसले काटेर मान्छे मरेको छैन त्यो ट्र्याक्टरले पनि। कृषि गर्नेलाई कति गाह्रो छ।
ल गाइस, यो चाहिँ धानको बिउ हो। यो खेती गर्नको लागि चाहिँ यस्तो तरिकाको यहाँ ठुलो ड्याङ छ। यो चाहिँ धानको नाम पनि DI 28 हो। यो चाहिँ अति मिठो हुन्छ भन्ने कुरा सुनेको छु। अनि अब यो तपाईँलाई म यो विशेष भिडियो राख्न गइरहेको छु। अब यो हिलो खेल्ने खेलमा पनि म तपाईँलाई एकदम राम्रोसँग म हिलो खेलेको पनि म तपाईँलाई देखाउने छु। त्यसै गरी यतातिर पनि आफ्नो छ, यता हरियो हरियो देखेको चाहिँ यो धानको बिउ हो। अनि यतातिर चाहिँ यो टनेल खत्तम भएको छ। यसपालि लगभग 3 लाखदेखि 4 लाखसम्मको अहिले क्षति पुर्याएको कुरा जानकारी गराउँदै हुनुहुन्छ हाम्रो सरले। यहाँ गोलबेडाको पनि सत्यनाशै भएको कुरा देखाउँदै हुनुहुन्छ। त्यसै गरी अब माथितिर यसरी खेती गर्दै हुनुहुन्छ। उहाँको खेती चाहिँ गजब छ, एकदम राम्रो आनन्द मिश्र। तैपनि कोरिया जाँदै हुनुहुन्छ अब केही समयपछि उहाँ भन्दै यो मेरो भिडियो यहीँ राख्दै तपाईँलाई